बाँकेको भेरी अस्पतालमा बिहिबार राति चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण भएपछि यतिखेर सारा विश्वमा रहेका नेपालीहरूले त्यसको घोर विरोध गरिरहेका छन्। उपचारका क्रममा एकजना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तले चिकित्सक तथा स्वास्थ्यकर्मी उपचारको क्रममा एकजना संक्रमितको मृत्यु भएपछि मृतकका आफन्तहरूले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका थिए। उक्त आक्रमणमा परी घाइते भएकी नर्स सदीक्षा गैरेको हृदय विदारक अनुभव आजको यो भिडियोमा प्रस्तुत गर्दैछौँ। कृपया मन थामेर भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। बाँकेको कोहलपुर 11 की 22 वर्षीय सदीक्षा गैरेको नर्स बन्ने सपना पूरा भएको 2 वर्ष मात्रै भएको छ। यो अवधिमा नर्सिङ पेसा अँगालेर उनले धेरै बिरामीको सेवा गरिसकेकी छिन्। हर प्रयासको बावजुद केही बिरामीले उनकै अगाडि ज्यान पनि गुमाएका थिए। कोरोना महामारीको बेलामा पनि अनवरत सेवामा खटिने क्रममा बिहिबार राति एकजना संक्रमितले ज्यान गुमाए। त्यही बिरामीको मृत्युले उनको जीवनमा कहिल्यै नमेटिने नमिठो छाप दिएको छ। लाख प्रयास गर्दा पनि बिरामीलाई जोगाउन नसक्दाको पीडा त छँदैछ, त्यसमाथि बिरामीका आफन्तले गरेको व्यवहारले झन बढी पीडा दिएको छ। बिरामीको मृत्युपछि आक्रोशित मृतकका आफन्तले डाक्टर र नर्सहरूमाथि हातपात गर्न थालेपछि सदीक्षासहित चिकित्सक र नर्सको टोली टोयलेटभित्र लुकेर बसे। आक्रमणकारी त्यहाँ पनि जाइलागेपछि उनीहरूले टोयलेटको झ्यालबाट बाहिर हाम फालेर ज्यान जोगाए। कोरोना महामारीमा आफ्नो ज्यानको परवाह नगरी बिरामीको सेवामा खटिँदा बिरामीको आफन्तबाट भएको यो व्यवहारले उनीलाई असह्य पीडा दिएको छ। बिहिबार रातिको त्यो त्रासदीपूर्ण घटनाबारे उनले यसरी बयान गरिन्। मेरो नाइट ड्युटी थियो। बिहिबार राति 7 बजे अस्पताल पुगिसकेको थिएँ। मेरो नाइट ड्युटी थियो। बिहिबार राति 7 बजे अस्पताल पुगिसकेको थिएँ। पिपी लगायत आवश्यक स्वास्थ्य सुरक्षा सामग्री लगाएर कोभिड वार्डमा छिरेँ। बेड नम्बर 13 मा रहेका बिरामी गम्भीर अवस्थामा थिए। बिरामीको स्याचुरेसन डाउन हुँदै गइरहेको थियो। अश्विनी दिदीले भेन्टिलेटर जोड्नु भएको रहेछ, तर पनि बिरामीमा अक्सिजन मेन्टेन हुन सकिरहेको थिएन। कुरुवाले भने मेरो बिरामीलाई मार्ने भयो भनिरहनु भएको थियो। मेरो बिरामीलाई केही भयो भने कसैलाई छोड्दिन भन्दै धम्की दिनुभयो। जबकि ड्युटीमा रहेका 2 जना डाक्टर र 4 जना नर्स उनकै बिरामीको उपचारमा व्यस्त थिए। उनलाई बचाउन प्रयास जारी राखेका थियौँ, तर हामीले बचाउन सकेनौँ। उनको मृत्यु पुष्टि गर्नका लागि इसिजी गर्ने तयारी भइरहेको थियो। त्यही वार्डमा अर्का एकजना बिरामी पनि गम्भीर थिए। उनको पनि स्वास्थ्य अवस्था खस्किँदै गइरहेको थियो। हाम्रो टिममा रहेका डाक्टर र नर्सहरू उनलाई हेर्न त्यता जानुभयो। म भने उनको इसिजी गर्न तयारी गर्दै थिएँ। एक्कासी 6-7 जनाको समूह वार्डमा प्रवेश गरे। उनीहरूले मेरो घाँटी अठ्याउन थाले। त्यही बेला बिरामीका एकजना कुरुवा दाई मेरो अगाडि आएर बल्ल तल्ल छुटाउनुभयो। म अत्तालिँदै डाक्टर भएको ठाउँमा पुगेँ। उनीहरू लखेट्दै आइरहेका थिए। बिरामीको उपचारमा व्यस्त चिकित्सक र नर्सहरूले मलाई उद्धार गरेर क्याबिनमा लिएर गए, तर पनि त्यो समूहले क्याबिनमा तोडफोड गर्न छाडेन। क्याबिनको ढोका तोडफोड गर्न थालेपछि क्याबिनभित्रको एट्याच टोयलेटभित्र हामी सबै पस्यौँ। एट्याच टोयलेटको ढोका पनि उनीहरूले तोडफोड गर्न लागे। त्यसपछि अब त मरिनी भयो भन्ने लाग्यो। केही सोच्नै सक्ने अवस्था थिएन। चारैजना के गर्ने कसो गर्ने भनेर अत्तालिसकेका थियौँ। त्यही बेला हाम्रो ध्यान टोयलेटको झ्यालमा पुग्यो। त्यही झ्याल फोडेर हाम फालौँ भन्ने कुरा साथीहरूबाट आयो, तर मेरो हातखुट्टा सबै काँपिरहेको थियो। म रोइरहेकी थिएँ। उनीहरू ढोकामा जोड जोडले हानिरहेका थिए। अन्तत झ्याल फोडेर हाम फाल्न तयार भयौँ, तर मलाई हाम फाल्ने आँट नै आएन। डाक्टर चन्द्रप्रकाश साहुले मलाई हाम फाल्न फोर्स गरिरहनु भएको थियो। मलाई छाडेर पनि उहाँहरू हाम फाल्न सकिरहनु भएको थिएन। मलाई डाक्टर साहुले झ्यालमा उचालेर राखिदिनु भयो। उनीहरूको आक्रोश थप बढ्दै गइरहेको थियो। ढोका नै फोडेर भित्र पस्न थालेपछि डाक्टर साहु, नर्सहरू अश्विनी गुरुङ, वन्दना श्रेष्ठसहित हामी हाम फाल्न बाध्य भयौँ। रातिको त्यो कहाली लाग्दो र त्रासदीपूर्ण दृश्य मेरो मानसपटलमा अहिले घुमिरहेको छ। त्यो सम्झिँदा म कसरी एक तला माथिबाट हाम फालेँ होला भनेर आफैलाई विश्वास लागिरहेको छैन, तर हामीसँग विकल्प पनि थिएन। उनीहरूको त्यो आक्रोश, त्यो आतङ्कित व्यवहार निकै डरलाग्दो थियो। यस्तो आतङ्कपूर्ण अनि त्रासदीपूर्ण वातावरण कोभिड वार्डभित्र झन्डै एक घन्टा नै चले होला। यो अवधिमा सबैजना आफ्नो ज्यान बचाउन वार्डभित्रै भागदौड मचियो।
एक तला माथिबाट हाम फालेकोले हुन सक्छ मेरो शरीरको पछाडि दुखिरहेको छ। घाँटीमा पनि निलो डाम छ। सँगै हाम फाल्नुभएका स्वास्थ्यकर्मीहरूले पनि खुट्टा दुखिरहेको बताइरहेका छन्। सबैजनालाई बाहिरी चोटपटक छैन। नर्सिङ पेसामा लागेर राम्रै गर्छु भन्ने आत्मविश्वास थियो। आफ्नो पेसाप्रति म सधैँ इमान्दार नै थिएँ, तर बिहिबार रातिको त्यो त्रासदीपूर्ण घटनाले रातभर निदाउनै सकिनँ। रातभर त्यही त्रासदीपूर्ण दृश्य आँखा वरपर झलझली आइरह्यो। जति भुल्ने प्रयास गरे पनि सकिरहेको छैन। बिरामी कुरुवा दाईले मेरो उद्धार नगरेको भए यो सम्झिँदा यो पेसामा किन लागेछु भन्ने प्रश्न पनि मनमा बारम्बार आएको छ। अरूको ज्यान बचाउने पेसामा लाग्दा यसरी एक तला माथिबाट हाम फालेर आफ्नै ज्यान बचाउनु पर्ने दिन आउँछ होला भनेर कल्पना पनि गरेको थिएन। यो महामारीमा आफ्नो ज्यानको बाजी राखेर अरूको ज्यान बचाउने स्वास्थ्यकर्मीमाथि हुने यस्तो साङ्घातिक हमलाले सबै स्वास्थ्यकर्मीको मनोबल गिराएको छ। स्वास्थ्यकर्मीलाई मनोबल उच्च बनाउन हौसला दिनुपर्ने बेलामा स्वास्थ्यकर्मीमाथि नै ज्यान मार्ने उद्देश्यले साङ्घातिक हमला हुनु दुःखदायी हो। त्यसैले घटनामा संलग्न दोषीलाई तत्काल कारबाही गरी स्वास्थ्यकर्मीहरूको सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सक्नुपर्दछ। मनोबल गिरेका स्वास्थ्यकर्मीहरूले कसरी बिरामीको उपचार गर्न सक्छ? त्यसैले घटनामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न सके मात्रै स्वास्थ्यकर्मीमाथि भोलिका दिनमा यस्तो घटना दोहोरिने थिएन। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ। भेरी अस्पतालमा भएको यो घटना निकै नै निन्दनीय छ। सरकारले चाँडोभन्दा चाँडो दोषीहरूलाई कारबाही गरेर कानुनको कटघरामा उतार्नु पर्दछ। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.